आयुष महानुभावलाई क्वेसन नम्बर 3 आएको छैन र साथैमा हुनुहुन्छ हाम्रो अभिनवजी पनि। यहाँनिर अभिनवजीले चाहिँ सकेर बस्नु भएको छ यो 4 नम्बर 3 नम्बर चाहिँ। र यही सन्दर्भमा आज हामी क्वेसन नम्बर ए गर्नेवाला छौँ। 4 को 4 माइनस 9 ए स्क्वायर छ हैन। सो यसलाई हामीले सल्युसन्स लेखौँ पहिला र एकचोटि फेरि क्वेसन लेखौँ यसरी 9 ए स्क्वायर लेख्न सक्यौँ? लेख्न सक्यौँ। त्यति सकिसकेपछि 4लाई कति लेख्न सक्छौँ भने हामीले Ayush 2 square minus 9 एलाई हामीले 3 स्क्वायर अनि ए स्क्वायर यति गर्न सकिन्छ?
2 square. सकिन्छ।
सकिन्छ। केही सोध्नु छ भने मलाई सोधिहाल है। 3 ए 4 स्क्वायर पनि गर्न सकिन्छ आयुष। दुईटालाई स्क्वायर थियो नि, यसलाई पनि स्क्वायर थियो, यसलाई पनि स्क्वायर थियो। होइन म दुई खेप स्क्वायर लेख्दिनँ हौ, बरु 3 ए भित्र लेख्छु अनि एकै तालमा एउटा स्क्वायर मात्रै लेख्छु भन्नु पायो कि पाएन?
पायो।
पायो। अब यसो ध्यानले हेऱ्यो भने यो कुनको फर्ममा गयो अरे Abhinav?
A square minus
B square भन्ने फर्ममा गयो, जहाँ चाहिँ ए भनेको चाहिँ 2 छ। कति छ?
ए भनेको 2।
अनि बी भनेको चाहिँ कति छ? 3 ए छ। कति छ? 3 A. So 2 plus 3 A
Sir minus 3
2 minus 3 A भयो कि भएन अभिनव? अगाडि पछाडि जहाँ प्लस माइनस लेख्दा केही फरक छैन। बुझ्यौ कुरा? रेकर्ड नभए पनि तिमीहरूले बुझ्यो भने। रिस भन्ने कुरा त उठ्दै गर्छ नि, के गर्नु? 6लाई है, यो एज अ होल ए भयो ल, यो एज अ होल के भयो अरे? यो के भयो? बी। सो ए भनेको plus B, A minus B, खतम।
अनि सर त्यो 6लाई चाहिँ त्यो ब्राकेटभित्र कसरी छिर्नु मिल्छ?
यति छ नि यो टर्म, यसलाई मैले ए भनेर माने। के माने?
ए।
यो 6 छ नि, यसलाई बी भनेर माने, बुझ्यौ? अनि यहाँ ए को स्क्वायर बी को स्क्वायर छ कि छैन?
छ।